Hello friend, welcome to my YouTube channel. साथीहरू, आज लामो समयपछि भिडियो बनाउन गइरहेको छु। अब निरन्तर भिडियोहरू आउनेछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामीले बीएससी फर्स्ट इयर मेजर स्ट्याटिस्टिक्सको फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सको बारेमा छलफल गर्नेछौँ। यो इक्जामको हिसाबले एकदम महत्त्वपूर्ण च्याप्टर हो। यसबाट हरेक वर्ष प्रश्न सोधिरहन्छ। प्रश्न कति मार्क्सको सोध्छ भन्दाखेरि 10 मार्क्सको। अनि गत साल हाम्रो 2080मा पनि हामीलाई सोधेको छ, यही फर्स्ट च्याप्टरबाट सोधेको छ। के सोधेको छ भन्दाखेरि give the various meaning of the term statistics, describe the scope of statistics and specify their limitation भनेर हामीलाई चाहिँ गत साल 2080मा हाम्रो सोधेको छ। अब हामीले लागौँ त है इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स। अब स्ट्याटिस्टिक्स भनेको के हो, यसका स्कोपहरू, यसको डिफिनेसन, यसको इम्पोर्टेन्स, लिमिटेसन, फङ्सन के के हो त, यसको बारेमा हामी अध्ययन गर्न जाऊँ त है। अब हाम्रो इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भनेर हाम्रो फर्स्ट च्याप्टर फर्स्ट युनिट रहेको छ। यसबाट मैले भनिसकेँ हरेक वर्ष क्वेसन सोधिराखेको हुन्छ। 2080, 77, 76, 75, 74, 72 यस्तै यस्तै हरेक वर्ष हाम्रो इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट क्वेसन सोधि नै राखेको हुन्छ, 10 मार्क्स छ। अब हाम्रो 2080मा फेरि हाम्रो give the various meaning of the term statistics, describe the scope of statistics and specify their limitation भनेको छ। अब इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स, अब स्ट्याटिस्टिक्सको परिचय। अब हाम्रो स्ट्याटिस्टिक्स भनेको के हो त अध्ययन गरौँ है त। The word statistics has been derived from the Latin word status, Italian word statista, and German word statistics, each of which means a political state. जसको अर्थ के रहेछ? जसको अर्थ पोलिटिकल स्टेट। पोलिटिकल स्टेट भनेको राजनीतिक राज्य। भनिसके हाम्रो फर्स्टमा के भन्यो रे, the word statistics has been derived from the Latin word, Latin भाषामा हाम्रो स्ट्याटस, इटालियन भाषामा स्ट्याटिस्टा एन्ड जर्मन भाषामा हाम्रो जर्मन शब्द के हो, statistics, each of which means a political state. जसको अर्थ के हो, रासायनिक सोरी राजनीतिक राज्य हो। अब statistics is the science which is the combination of the numerical statement of fact capable of analysis and interpretation and the study of the principle, the method applied in collecting, presenting, analysis and interpreting the numerical data in any field of investigation. According to the Crookston and Cowden, statistics may be defined as the collection, presentation, analysis and interpretation of numerical data भनेर हाम्रो चाहिँ भनेको छ। के रहेछ त हाम्रो स्ट्याटिस्टिक्स भनेको? अब स्ट्याटिस्टिक्स भनेको हाम्रो के रहेछ? स्ट्याटिस्टिक्स हाम्रो भनेको के रहेछ? हाम्रो दुईवटा डिफिनेसन रहेका छन्, किनकि हाम्रो प्रश्नमा सोधेको छ। प्रश्नमा के सोधेको छ? Give the various meaning of the term statistics भनेको छ। त्यसकारण हामीले दुईवटा यसका डिफिनेसनहरू अर्थात् यसका दुईवटा डिफिनेसनहरू दिएका छौँ। फर्स्ट डिफिनेसनले भनिसकेको छ हाम्रो statistics is a science which is the combination of the numerical statement of fact capable of analysis and interpretation and the study of the principle, the method applied in collecting, presenting, analysis and interpreting the numerical data in any field of investigation भनेर हाम्रो भनेको छ। के भनेको छ? स्ट्याटिस्टिक्स एक विज्ञान हो जुन सङ्ख्यात्मक कुराको संयोजन हो जसको विश्लेषण र व्याख्या गर्न सकिन्छ र यसले कुनै पनि अन्वेषण, अध्ययन, अनुसन्धानको क्षेत्रमा सङ्ख्यात्मक तथ्याङ्क सङ्कलन, प्रस्तुति, विश्लेषण र व्याख्याका लागि लागू गरिने सिद्धान्त र विधिहरूको अध्ययन हो भनेर हामीलाई चाहिँ फर्स्ट डिफिनेसनले भनेको छ। अब हाम्रो सेकेन्ड डिफिनेसन रहेको छ according to the Crookston and Cowden. अनि हाम्रो स्ट्याटिस्टिसियन क्रोक्स्टन एन्ड काउडन अनुसार हाम्रो स्ट्याटिस्टिक्स भनेको के रहेछ? Statistics may be define as the collection, presentation, analysis and interpretation of numerical data भनेर हाम्रो चाहिँ क्रोक्स्टन एन्ड काउडेन भन्ने एउटा स्ट्याटिस्टिसियन दिएको हाम्रो के छ, यो डिफिनेसन छ। Statistics may be define as the collection, presentation, analysis and interpretation of numerical data भनेको छ। स्ट्याटिस्टिक्स भनेको के रहेछ? स्ट्याटिस्टिक्स भनेको सङ्ख्यात्मक तथ्याङ्कहरूको सङ्कलन, प्रस्तुति, विश्लेषण र व्याख्या गर्नु हो भनेर चाहिँ हाम्रो क्रक्सटन एन्ड काउडेन भन्ने दुईवटा वैज्ञानिकहरूले भनेका छन्। अब हाम्रो यो first give the various meaning of the term स्ट्याटिस्टिक्सको हाम्रो फर्स्ट पार्ट त भइसक्यो। अब सेकेन्ड पार्टमा हाम्रो के छ भन्दाखेरि describe the scope of statistics and specify their limitation हो। यो छ हाम्रो यिनी हरेक हाम्रो लिमिटेसन के के छन्, स्कोप के के छ, यसको बारेमा हामी अध्ययन गर्नेछौँ। त्योभन्दा हामीले पहिले बुकदेखि लिएको छ डिफिनेसन अफ स्ट्याटिस्टिक्स। हाम्रो बुकमा पनि भनेको छ डिफिनेसन अफ स्ट्याटिस्टिक्स भनेर हाम्रो के भनेको छ भन्दाखेरि के भनेको छ, there is not a single definition of statistics since the field of application of it has been widening day by day. जस्तै स्ट्याटिस्टिक्स एउटा सिङ्गल डेफिनेसन नै छैन, यो हरेक दिन प्रतिदिन यो केहरू बढिराखेको छ, यसको स्कोप बढिराखेको छ भनेर हामीलाई भनेको छ। It is the field of applicability is extended, the definition of statistics needs to be modified, hence it has been defined in a wider domain. Some comprehensive definition are as follow भनेर हामीले भनेको छ। अब हामीले भनिसकेका छौँ a comprehensive definition given by Crookston and Cowden is, अब यिनीहरूको अनुसार statistics may be define as the collection, presentation, analysis and interpretation of numerical data भनेर हामीले भनिसक्यौँ। हामीले एउटा डिफिनेसन दियौँ। अनि अर्को चाहिँ हाम्रो के रहेको छ, कम्बाइनिङ बोथ डिफिनेसन भनेको छ। दुईवटा डिफिनेसनहरूलाई हामीले कम्बाइन गर्दा चाहिँ हाम्रो के हुन्छ, के भनेको छ, statistics is a science which is the combination of the numerical statement of fact of analysis and interpretation and study of the principle, the method applied in collecting, presenting, analysis and interpreting the numerical data in any field of investigation भनेको छ। जे जसो भए पनि हाम्रो स्ट्याटिस्टिक्स भनेको के रहेछ? स्ट्याटिस्टिक्स भनेको हाम्रो सङ्ख्यात्मक तथ्याङ्कहरूको सङ्कलन, प्रस्तुति, विश्लेषण र सङ्ख्या गर्नु, व्याख्या गर्नु हो भनिसकेँ। अनि हाम्रो यो तल्लो डिफिनेसनले भनेको छ स्ट्याटिस्टिक्स एक विज्ञान हो जुन सङ्ख्यात्मक कुराहरूको संयोजन हो जसको हामीले विश्लेषण र व्याख्या गर्न सक्छौँ। यसले कुनै पनि अन्वेषण, अध्ययन, अनुसन्धानको क्षेत्रको सङ्ख्यात्मक तथ्याङ्क सङ्कलन, प्रस्तुति, विश्लेषण र व्याख्याका लागि लागू गरिने सिद्धान्त र विधिहरूको अध्ययन गर्दछ भनेर हाम्रो यो दुईवटा डिफिनेसनले दियो र यिनै दुईवटा डिफिनेसनलाई हामीले यसरी लेखेका छौँ। यसरी हामीले give the various meaning of the term statistics भनेको छ। हामीले यसरी हामीले दुईवटा डिफिनेसनलाई हामीले यहाँ लेख्यौँ। यसरी हाम्रो फोरमा 4 मार्क्स आउँछ। अनि अर्को भनेको छ हामीले त्यस्तै गरी हामी scope of statistics and specify their limitation भनेको छ। हामीले यसको बारेमा पनि अध्ययन गर्नेछौँ। अब हाम्रो पालो रहेको छ सेकेन्ड पार्टको। हाम्रो के छ, describe the scope of statistics and specify their limitation भनेको छ। स्कोप के के छ? There is hardly any walk of life which has not been affected by statistics भनेको छ हैन। अब हाम्रो अब के भनेको छ, अब यसको स्कोप कस्तो छ त? अब there is hardly any walk of life which has not been affected by statistics भनेको छ। जीवनको कुनै पनि क्षेत्र छैन जुन यस स्ट्याटिस्टिक्सबाट प्रभावित नभएको होस्। कुनै पनि अब स्ट्याटिस्टिक्स बिना प्रभावित नभएको कुनै पनि क्षेत्र छैन। जस्तै भेरी इम्पोर्टेन्ट because, यो धेरै के छ, महत्त्वपूर्ण छ, किनकि because of its wide application in almost every area. It is used in physical sciences. A large number of instruments are used for measurement on the same item. Statistics is indispensable in this modern age, is the age of planning भनेर हामीले भनेको छ। अनि त्यस्तै गरी it is also used in industry. यसको प्रयोग कहाँ इन्डस्ट्रीमा हुन्छ, इन्फर्मेसन टेक्नोलोजीमा, त्यस्तै इन्सुरेन्समा हुन्छ, अनि सोसियल साइन्समा हुन्छ, biological science, agriculture, education, psychology and many more and other field. अरू धेरै धेरै एरिया क्षेत्रहरूमा के हुन्छ, यसको प्रयोग हुन्छ। The governments of most countries around the world are Constantly researching to improve to economic development. Industry statistics are widely used in quality control in production engineering. Statistical tools such as inspection plan, control chart, etc. are extensively used to find out whether the product is conforming to specification or not. Statistics are used to social workers, lab, our union, trade association, chamber and to the politician भनेर हाम्रो चाहिँ यसरी हाम्रो स्कोपहरू रहेका छन्। के का स्ट्याटिस्टिक्सका हाम्रो स्कोपहरू रहेको छ। के के स्कोप रहेछ? यसको धेरै स्कोप छ। यो जताकतै प्रयोग गरिन्छ, जस्तै फिजिकल साइन्समा प्रयोग भएको हुन्छ, अनि बायोलोजिकल साइन्स, इकोनोमिकमा, अनि त्यसै इन्डस्ट्रीमा, इन्फर्मेसन टेक्नोलोजी, हरेक कुराहरूमा स्ट्याटिस्टिक्सको के छ महत्त्वपूर्ण योगदान, अर्थात् हरेक क्षेत्रमा यसको युज छ। अब हामीलाई यो त भयो स्कोप अफ स्ट्याटिस्टिक्स भनेको छ, अनि लिमिटेसन पनि भनेको छ। हामीले लिमिटेसन र फङ्सनको बारेमा पनि अब विस्तृत अध्ययन गर्न गइरहेका छौँ। हामीलाई हरेक वर्ष के के सोधेको हुन्छ भने give the various meaning of the term statistics भनेर पनि सोधेको हुन्छ, अनि यसका इम्पोर्टेन्सहरू पनि सोधेको हुन्छ, अनि हामीलाई फङ्सन के के हो भनेर पनि हरेक वर्ष सोधेको हुन्छ। त्यस्तै गरी हाम्रो लिमिटेसन पनि सोधेको हुन्छ, अनि स्कोप पनि सोधेको हुन्छ। यो त भयो various meaning of the term स्ट्याटिस्टिक्सको के भयो भेरियस टर्म भयो। अब तपाईँले बुझ्नुभयो होला स्ट्याटिस्टिक्स भनेको के रहेछ। कसैले थाहा नहुन पनि सक्छ, स्ट्याटिस्टिक्स त पढिराखेको हुन्छ तर स्ट्याटिस्टिक्स भनेको के हो यसको बारेमा थाहा नभएको हुन्छ। त्यसकारण स्ट्याटिस्टिक्स भनेको के रहेछ, एउटा सङ्ख्यात्मक तथ्याङ्कहरूको सङ्कलन, प्रस्तुति, सङ्ख्यात्मक तथ्याङ्कहरू, कुनै पनि तथ्याङ्क, सङ्ख्यात्मक कुनै सङ्ख्यात्मक तथ्याङ्कहरूलाई हामीले सङ्कलन गर्ने, त्यसको प्रस्तुति, सङ्कलन गर्नु, त्यसलाई प्रस्तुति गर्नु, विश्लेषण गर्नु र व्याख्या गर्नु नै के हो हाम्रो स्ट्याटिस्टिक्स हो। अझ अब हामीले नेक्स्ट पालो रहेको छ अब हाम्रो लिमिटेसन। त्योभन्दा पनि पहिले हामीलाई सोधेको छ explain the function and limitation of statistics with the help of suitable illustration भनेर हामीलाई 5+5 मा लिमिटेसन र फङ्सनको बारेमा पनि तपाईँले देख्न सक्नुहुन्छ। 5 5 मार्क्समा हामीले सोधेको छ। 2070, 72, 73, 74, 75, 76 हरेक वर्ष यसमा सोधिराखेको छ। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्समा हरेक वर्ष सोध्दछ। अब हाम्रो सुरुमा हामी जाम, यसको बुकबाटै जाऊँ। Describe the major function of statistics भनेर पनि हामीले सोधेको हुन्छ। अब फङ्सन के के छन् त, स्ट्याटिस्टिक्सका फङ्सनहरू के के हुन् त, अब स्ट्याटिस्टिक्सका कार्य फङ्सनहरू के के हुन् त। स्ट्याटिस्टिक्स, अब हामी statistics has been playing a vital role almost every area in the universe. विश्वको हरेक क्षेत्रहरूमा हामीलाई हाम्रो यो स्ट्याटिस्टिक्स के हुन्छ, प्रयोग भइरहेको हुन्छ। Some of the important function are listed below भनेको छ। केही हाम्रा फङ्सनहरू रहेका छन्। हामीलाई इक्जाममा लेख्नु पर्यो भने हाम्रो describe the major function of statistics भन्यो भने हामीले डिस्क्राइब गर्ने, टु रिप्रेजेन्ट हाम्रो रहेका छन्, to represent fact from numerical figure in a definite form भनेको छ। अनि हामीलाई हल्का यसको बारेमा भन्ने, अनि त्यसपछि to condense the widely and voluminous data रहेको छ, अनि to help classification of data रहेको छ, to provide method for making कम्पेरिजनमा रहेको छ, अनि नम्बर 5मा रहेको छ to help in formulating policy, number 6मा रहेको छ to determine relationship between different phenomena, अनि नम्बर 7मा रहेको छ to help in predicting future trends, अनि 8मा रहेको छ to formulate and test the hypothesis भनेर हाम्रो यसरी डिस्क्राइब भनेर यो मात्रै सोध्यो भने हामीले डिस्क्राइब थोरै डिस्क्राइब सहित हामीले यो हरेक लेख्दै जाने। त्यस्तै अब फङ्सनहरू के के रहेछन् हाम्रो, to represent facts from numerical figure in a definite form भनेको छ। यो भनेको के हो भन्दाखेरि जस्तै स्ट्याटिस्टिक्सका फङ्सनमध्ये फर्स्ट पोइन्टले हामीले के भनेको छ, to represent facts from numerical figure in a definite form, सङ्ख्यात्मक आँकडालाई निश्चित रूपमा तथ्यहरूको प्रतिनिधित्व गर्छ भनेको छ। यो भनेको छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ, हामीले के भन्यो भन्दाखेरि statistics shows every fact in figure in a number. Naturally, conclusion based on numerical fact are definite. Just for example, if somebody says per capita income of Nepal in the year 2069 BS is more than that of the year 2059 BS, it doesn't give definite conclusion. If the exact increased figure of per capita income is given, then the information will become definite भनेको छ। के रहेछ? जस्तै यदि कसैले भन्छ कि नेपालको प्रति व्यक्ति आय 2069 सालमा 2059 सालको तुलनामा बढी छ भनेर कसैले हामीले भन्छ भने यसले निश्चित निष्कर्ष दिँदैन, किनकि 2059 सालमा 2059 सालको तुलनामा बढी छ। दुई हजार के भनेको छ, 2069 सालको भन्दा यदि कसैले भन्छ कि नेपालको प्रति व्यक्ति आय 2069 सालमा 2059 सालको तुलनामा बढी छ भनेको छ भने यसमा कुनै निश्चित निष्कर्ष दिँदैन। यसमा यो हामीले यो भनेको वर्डले कुनै निश्चित वर्ड दिन्छ? दिँदैन। यदि हामीलाई प्रति व्यक्ति आयको वास्तविक वृद्धि रकम दिइन्छ भने तब हाम्रो के हुन्छ? निश्चित हुन्छ। हामीले कुनै वृद्धि रकम वृद्धि यतिले वृद्धि भयो, उतिले वृद्धि भयो भनेर हामीले दिएन भने हाम्रो यतिले दियो भन्यो भने हाम्रो निश्चित हुन्छ। तर यसरी हाम्रो दुई हजार जस्तै हामीलाई नेपालको प्रति व्यक्ति आय 2069 सालमा 2059 सालको तुलनामा बढी छ भनेर यसरी भन्यो भने चाहिँ हाम्रो के हुन्छ? यो फ्याक्ट, यो निश्चित हुँदैन भनेर हाम्रो फर्स्टले भन्यो। अनि त्यस्तै गरी हाम्रो रहेको छ, सेकेन्डमा रहेको छ to condense the widely and voluminous data भनेको छ। जस्तै फङ्सन सेकेन्ड नम्बरको फङ्सनले के भन्छ भने स्ट्याटिस्टिक्स व्यापक र विशाल तथ्याङ्कलाई सानो बनाउन, यो के गर्न अरे, व्यापक र विशाल तथ्याङ्कलाई सानो बनाउन के गरिन्छ? यसको प्रयोग गरिन्छ। अर्थात् स्ट्याटिस्टिक्सको कार्यमा पर्यो, फङ्सनमा पर्यो। It is the quite inconvenient to say something about the huge mass of data. Statistics helps to condense, हामीले यति लेखे नि भयो। Statistics helps to condense the huge and voluminous data by using appropriate statistical measures भनेर हामीलाई यति लेखिदिने। अनि त्यस्तै गरी हाम्रो रहेको छ, थर्डमा रहेको छ to help classification of data. डेटाहरूको वर्गीकरण गर्न के गर्दछ? स्ट्याटिस्टिक्सले मद्दत गर्दछ। When data are collected, they are not compressive initially. To make this data compressive, it is useful to classify the data utilizing statistical principle भनेर हामीले यति लेख्नु पर्दछ। हामीले सबै लेख्नु जरुरी छैन। हामीले यो main point to help classification of data लेख्ने, अनि त्यसको ठ्याक्कै तल चाहिँ when data are collected, they are not compressive initially. To make this data compressive, it is useful to classify the data utilizing statistical principle भनेर हामीले चाहिँ यसरी लेख्ने। फङ्सन भनौँ भने हामीले के के लेख्ने रे? To represent fact for numerical figure in definite form भनेर हामीले थोरै डिफिनेसन लेख्ने, यसको बारेमा थोरै लेख्ने भन्ने, अनि to condense the widely and voluminous data भनेर हामीले थोरै थोरै यसको बारेमा लेख्ने। अनि अर्को हाम्रो रहेको छ to help classification of data भनेको छ, त्यो लेख्ने। अनि त्यसपछि हाम्रो when the data यतादेखि यहाँदेखि यहाँसम्म हाम्रो लेख्ने। अनि त्यस्तै नम्बर फोरमा रहेको छ, फङ्सनमा रहेको छ to provide method for making comparison. जस्तै स्ट्याटिस्टिक्सको फङ्सन फोरले भन्दछ तुलना गर्ने विधि प्रदान गर्न, कुनै पनि तुलना गर्ने विधि प्रदान गर्न के गर्दछ? स्ट्याटिस्टिक्सले महत्त्वपूर्ण रोल खेल्दछ। के भनेको statistics contribute different statistical procedure and method for comparing the relevant values with each other. Just for example, height and weight of children can be compared by converting them into relative statistical measure भनेर हामीलाई दिएको छ। अनि त्यस्तै गरी हाम्रो रहेको छ to help in formulating policies भनेको छ। नम्बर फाइभमा भनेको छ हामीले के भनेको छ, नीतिहरू बनाउन मद्दत गर्दछ भनेको छ। हाम्रो स्ट्याटिस्टिक्स के गर्दो रहेछ? नम्बर फाइभले के भन्यो? To help in formulating policies भनेको छ। अनि त्यस्तै यो यति लेख्ने। अनि यति लेखिसके पछाडि हाम्रो थोरै थोरै हामीले के भन्ने, यति यति हामीले त्यस तल चाहिँ डिफिनेसन थोरै यसको बारेमा भन्ने। अनि अर्को भनेको छ टु डिटरमाइन, नम्बर सिक्सकोले भन्दछ, फङ्सन नम्बर सिक्सले भन्दछ To determine relationship between different phenomena भनेर हामीलाई चाहिँ नम्बर 6 को फङ्सनले भन्दछ। के भन्दछ? विभिन्न घटना बीचको सम्बन्ध निर्धारण गर्न, विभिन्न के भनेको छ? विभिन्न घटना बीचको सम्बन्ध निर्धारण गर्न के हुन्छ? स्ट्याटिस्टिक्सको प्रयोग हुन्छ भनेको छ। यसको बारेमा थोरै हामीले डिफिनेसन दिने, तर हामीले फङ्सन सबै लेख्नु पर्दछ। अनि सेभेनमा रहेको छ to help in predicting future trends भनेको छ होइन। भविष्यका प्रवृत्तिहरू, भविष्यवाणीहरू गर्न मद्दत गर्दछ। अनि स्ट्याटिस्टिक्सले के गर्दो रहेछ अर्को पोइन्टमा? हाम्रो भविष्यको, जस्तै भविष्यमा कुनै पनि अनुसन्धान गर्ने क्षेत्रहरूमा के गर्दछ? यसले मद्दत गर्दछ। अनि त्यस्तै गरी नम्बर सेभेनमा रहेको छ हाम्रो to formulate and test the hypothesis। अनि नम्बर नाइनमा रहेको छ to have an idea about the occurrence or non occurrence of certain event, to draw valid inference or conclusion भनेर हाम्रो 10वटा के छन्? हाम्रो फङ्सनहरू छन्। यदि हामीलाई क्वेसनमा "Describe the major function of statistics" भनेर हाम्रो 10 मार्क्समा सोध्यो भने हामीले यो थोरै डिफिनेसन सहित to represent fact from numerical figure in a definite form लेख्ने। अनि त्यसपछि थोरै थोरै जस्तै यहाँदेखि यत्नदेखि यत्नसम्म, यहाँदेखि यहाँसम्म हामीले थोरै यसको बारेमा लेख्न सक्दछौँ। तर हामीलाई 5 मार्क्समा मात्रै सोध्यो भने, फङ्सन अफ स्ट्याटिस्टिक्स भनेर सोध्यो भने हामीले कुनै कुनैको थोरै डिफिनेसन लेख्दा नि हुन्छ। तर हामीले फङ्सन अफ स्ट्याटिस्टिक्स भनेर 5 मार्क्स सोध्यो भने चाहिँ हामीले यो नौवटा, यो 10वटा चाहिँ हामीले फङ्सनहरू लेख्न सक्दछौँ। फङ्सनहरू के के छन्? To represent fact from numerical figure in definite form, अनि to condense the widely and voluminous data, to help classification of data, to provide method for making comparison, to help in formulating policies, to determine relationship between different phenomena, to help in predicting future trends, to formulate and test the hypothesis, to have an idea about the occurrence भनेर हामीले अर्को 10, यो 10वटा हाम्रो फङ्सनहरू चाहिँ मजाले याद गर्नुपर्दछ। त्यस्तै गरी हाम्रो 10 मार्क्समै सोध्यो भने हामीले थोरै डिफिनेसनहरू दिनुपर्दछ। यदि 5 मार्क्समा सोध्यो भने हामीले यो 10वटा फङ्सनहरू चाहिँ नबिराई लेख्नु पर्दो रहेछ, नबिराई लेख्नुपर्छ। अलि फास्ट भए जस्तै लाग्यो साथीहरू। फङ्सन अफ स्ट्याटिस्टिक्स भनेर चाहिँ हाम्रो भन्यो भने चाहिँ यति लेखे हुन्छ। फङ्सनहरू हामीले थाहा पाइसक्यौँ। डेटाहरूको वर्गीकरण गर्न मद्दत गर्दछ, अनि तुलना गर्ने विधि प्रदान गर्दछ, नीतिहरू बनाउन मद्दत गर्दछ, व्यापक विशाल तथ्याङ्कहरूलाई सानो बनाउन यसले मद्दत गर्दछ, विभिन्न घटना बिचको सम्बन्ध निर्धारण गर्न के गर्दछ? यसले प्रयोग गर्दछ भनेर चाहिँ हामीले यसरी नेपालीमा भन्न, अर्थात् नेपालीमा हामीले यसरी बुझ्न सक्छौँ। अनि फङ्सन अफ स्ट्याटिस्टिक्स यो मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्र पर्दछ। यो चाहिँ मजाले रटेर अर्थात् राम्रोसँग बुझेर हजुरहरू यसको राम्रो प्रिपेरेसन गर्नुहोला। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनहरू रहेको छ लिमिटेसन अफ स्ट्याटिस्टिक्स। अब हाम्रा स्ट्याटिस्टिक्सका हाम्रा फाइदाहरू धेरै छन् अनि यसका काम पनि धेरै रहेछन् होइन। हाम्रो जस्तै फङ्सनहरू रहेका छन्, डेटाहरूको वर्गीकरण गर्न मद्दत गर्दछ, तुलना गर्ने विधि प्रदान गर्ने, हाम्रो यिनी हरेक कुराहरू स्ट्याटिस्टिक्सका कार्यहरू रहेका छन्, फङ्सनहरू रहेका छन्। तर लिमिटेसनहरू, यसका केही त्रुटिहरू पनि छन् त, छन् होला त। अब ती त्रुटिहरू के के हुन् त? अब स्ट्याटिस्टिक्सका त्रुटिहरू अर्थात् लिमिटेसन, कमी कमजोरीहरू के के होला त? अब हामी कमी कमजोरीतिर जाऊँ। तर हाम्रो 5 मार्क्समा लिमिटेसन अफ स्ट्याटिस्टिक्स भन्यो भने हाम्रो यो चारवटा पोइन्ट लेख्ने। अनि हाम्रो थोरै थोरै, जस्तै हामीलाई थोरै थोरै statistics deal with an aggregate of fact and doesn't give any, हाम्रो यो सबै नलेखे नै हुँदछ। नलेखेर हामीले यति लेख्ने, अनि फेरि अर्को सेकेन्ड लेख्ने, अनि सेकेन्ड लेखिसके पछाडि थोरै हामीले थोरै यति लेख्न सक्छौँ, अनि थ्रीमा थोरै लेखिदिने। तर हाम्रो चारवटा पोइन्ट चाहिँ नबिराउने। तर हाम्रो 10 मार्क्समा सोध्दैन, तर 10 मार्क्समा सोध्यो भने यो सबै लेख्नु पर्दछ। तर 5 मार्क्समा सोध्यो भने थोरै थोरै, जस्तै statistics doesn't deal with individual भनेको छ भने हाम्रो it deals with of भनेर हामीले भन्यो भने चाहिँ हामीले थोरै यो लेख्ने अनि थोरै यति लेख्नु पर्दछ। अब हाम्रो स्ट्याटिस्टिक्सका लिमिटेसन, कमी कमजोरीहरू के के हुन् त? अब हामीले हेरौँ लिमिटेसन के के छन् त। Statistics doesn't deal with individual भनेको छ। स्ट्याटिस्टिक्सले व्यक्तिगत व्यक्तिसँग सम्बन्ध राख्दैन अरे।
स्ट्याटिस्टिक्सको लिमिटेसन के रहेछ? स्ट्याटिस्टिक्सले व्यक्तिगत व्यक्तिहरूसँग सम्बन्ध राख्दैन रे। के भनेको छ? कस्तो केसँग सम्बन्ध राख्दो रहेछ? अब statistics deals with an aggregate of fact and doesn't give any specific recognition on the individual items of a series. It deals with group of individual and indicates the characteristics of whole group भनेर हामीलाई भनेको छ। के रहेछ? व्यक्तिगत वस्तुहरूलाई विशेष मान्यता दिँदैन अरे स्ट्याटिस्टिक्सले। यसले व्यक्तिहरूको समूहसँग सम्बन्ध राख्दछ र सम्पूर्ण समूहहरूको विशेषता देखाउँछ भनेको छ। जस्तै कुनै पनि एक व्यक्तिले ल्याएको डाटा अर्थात् कुनै पनि इन्फर्मेसनहरूसँग सम्बन्ध राख्दैन, तर सम्पूर्ण समूहहरूको विशेषता देखाउँछ भनेको छ। अर्थात् हरेक वस्तुहरूको, हरेक व्यक्तिहरू के गर्दछ, डाटाहरूको के गर्दछ, सम्बन्ध राख्दछ। अर्थात् हरेक एक व्यक्तिले भनेको एउटा मात्र व्यक्तिले भनेर हुँदैन, हरेक व्यक्तिहरूले दिएको डाटामा भर पर्दछ भनेको छ। स्ट्याटिस्टिक्सले व्यक्तिगत व्यक्तिसँग सम्बन्ध राख्दैन, एउटा मात्र व्यक्तिसँग सम्बन्ध राख्दैन, यसले हरेक समूहसँग सम्बन्ध राख्दछ भनेर भन्दछ। यसरी बुझौँ। Statistics doesn't deal with individual भनेको चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। अनि त्यस्तै गरिरहेको छ हाम्रो Statistics doesn't deal qualitative characteristics directly भनेको छ हैन। स्ट्याटिस्टिक्सले गुणात्मक विशेषताहरूसँग प्रत्यक्ष सम्बन्ध राख्दैन अरे कि। अब कस्ता सम्बन्धहरू, कस्तोसँग सम्बन्ध राख्छ? जस्तै हाम्रो क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स भनेको जस्तै हाम्रो ज्ञान, जस्तै हाम्रो नलेज रहेको छ, हनेस्टी रहेको छ, ब्युटिज रहेको छ इत्यादि कुराहरू, इटिसी कुरा, एक्सेट्रा कुराहरू रहेका छन्। हाम्रा यस्ता क्वालिटेटिभ क्यारेक्टरिस्टिक्ससँग हाम्रो के गर्दैन, स्ट्याटिस्टिक्सले प्रत्यक्ष रूपमा सम्बन्ध राख्दैन भनेको छ। जस्तै के के हुन् भनेर हामीले यसरी लेख्न सक्दछौँ। It can study qualitative characteristics such as knowledge, honesty, beauties etc भनेको छ। अनि हाम्रो जस्तै स्ट्याटिस्टिक्सले गुणात्मक विशेषताहरूसँग सम्बन्ध राख, क्वालिटेटिभ यस्ता ब्युटी, ज्ञानसँग अनि कसैको सुन्दरतासँग, कसैको इमान्दारितासँग यसले डिल गर्दैन। यसले कस्तो क्वालिटेटिभ, क्वान्टिटेटिभ कुरा, क्वान्टिटीका कुराहरूसँग यसले सम्बन्ध राख्दछ। हरेक फ्याक्ट कुराहरूमा के गर्दछ, यसले सम्बन्ध राख्दछ। अनि त्यस्तै गरी हाम्रो रहेको छ लिमिटेसनमा, यसका कमजोरीमा रहेको छ, अर्को कमजोरी रहेको छ statistical laws are not exact भनेको छ। स्ट्याटिस्टिकल नियमहरू एक्ज्याक्ट हुँदैनन् रे कि। जस्तै हाम्रो भने statistics laws and rule don't hold good in every case. हरेक ठाउँहरूमा स्ट्याटिस्टिकल नियमहरू के हुँदैन, एक्ज्याक्ट एक्युरेट हुँदैन। However they are true in majority of cases. General statistical laws are probability in nature. It is also said that statistics itself is not भनेर हामीले यसरी भनेको छ। अनि हाम्रो फोर नम्बरमा रहेको छ, हाम्रो फोर नम्बरको लिमिटेसन रहेको छ, स्ट्याटिस्टिक्स can be misused. स्ट्याटिस्टिक्सलाई दुरुपयोग गर्न सकिन्छ भनेर हाम्रो चाहिँ लिमिटेड फोर लिमिटेसनमा भन्यो। हामीलाई फोर लिमिटेसनले के भन्यो, स्ट्याटिस्टिक्सले हामीले के गर्ने, स्ट्याटिस्टिक्सलाई दुरुपयोग गर्न सकिन्छ अरे। अब के भन्यो त, कस्तो दुरुपयोग गर्न सक्छौँ त? Only the expert or statistician can handle statistical data properly. It is likely to be misused of statistics by non-statistical person in handling data and in interpreting the result भनेर चाहिँ हामीले के भन्यो त यसले, यो पोइन्टले हामीले के भन्यो, स्ट्याटिस्टिकल डाटालाई उचित रूपमा केवल विशेषज्ञ तथ्याङ्कविदहरूले मात्र व्यवस्थापन गर्न सक्छन् रे के। तर हामीले नन स्ट्याटिस्टिकल, यसको अर्को सामान्य व्यक्ति नन स्ट्याटिस्टिकल व्यक्तिले चाहिँ डेटाहरू व्यवस्थापन र नतिजा व्याख्या गर्दा तथ्याङ्कको दुरुपयोग गर्ने सम्भावना हुन्छ भनेर चाहिँ यो पोइन्टले भन्दछ। जस्तै स्ट्याटिस्टिक can be misuse, जस्तै कुनै नन स्ट्याटिस्टिकल व्यक्तिहरूको त्यो हातमा पर्यो भने कुनै डेटा त्यो व्यक्तिले दुरुपयोग गर्न सक्दछ भनेर चाहिँ हामीलाई यो फोर नम्बरको पोइन्टले भन्दछ। त्यस कारणले statistics only the expert or statistician can handle statistical data properly भनेर चाहिँ हामीले यसरी भनेको छ।
त्यसकारण स्ट्याटिस्टिकल डाटाले उचित रूपमा केवल विशेषज्ञ अर्थात् तथ्याङ्कविद स्ट्याटिस्टिसियनले मात्र के गर्न सक्दछ, व्यवस्थापन गर्न सक्छ भनेर हामीले चाहिँ यो पोइन्टले भन्दछ। यिनी चाहिँ भए हाम्रा लिमिटेसनहरू, स्ट्याटिस्टिक्सका लिमिटेसनहरू। हामीले के के को अध्ययन गऱ्यौँ? लिमिटेसन अफ स्ट्याटिस्टिक्स, अनि हाम्रो त्यस्तै गरी रहेको छ फङ्सन अफ स्ट्याटिस्टिक्स। अनि हामीले अर्को हामीले के को बारेमा डिस्कस गऱ्यौँ, जस्तै various meaning of the term statistics। हामीले विभिन्न स्ट्याटिस्टिक्सका हरेक डिफिनेसनहरूको बारेमा हामीले कुरा गऱ्यौँ। यो त भयो अब फङ्सन र लिमिटेसन। अनि त्यस्तै गरी रहेको छ हाम्रो अर्को सोधिराख्ने क्वेसन रहेको छ, "Write an brief essay on the scope of statistics" भनेर 3 मार्क्समा सोधेको हुन्छ। यस्तो आयो भने हाम्रो के हुन्छ? हाम्रो 2072, 73, 74, 76, 77मा हामीले यो सोधेको छ। यसको बारे हामीले यसमा हेर्न सक्छौँ। जस्तै स्कोप अफ स्ट्याटिस्टिक्स, यसका स्कोपहरू के के छन् त, यो पनि थोरै अध्ययन गरौँ। यसका स्कोपहरू कहाँ कहाँ र के के छन्? "There is hardly any walk of life which has not been affected by statistics" भन्यौँ, होइन? यसको बारेमा त मैले अघि नै भनिसकेँ। स्ट्याटिस्टिक्स बिना हाम्रो, जस्तै स्ट्याटिस्टिक्स बिना प्रभावित नभएको कुनै पनि क्षेत्र छैन भनेर चाहिँ हामीले अघि नै भनेछ। "It has become of the life indispensable parts in almost area" भनेको छ, होइन? स्ट्याटिस्टिक्स हरेक क्षेत्रमा के छ? अपरिहार्य छ। The subject has become very important because of its wide application in almost every field. It is used the field of physical sciences, biological sciences, medical science, industry, economic science, social science, management science, information technology, agriculture, insurance अनि हरेक कुराहरूमा चाहिँ, हरेक ठाउँहरूमा यसको स्ट्याटिस्टिक्सको स्कोप छ भनेर हामीलाई यति हाम्रो एसे अर्थात् ब्रिफ एसे हामीले चाहिँ यसरी भन्न सक्छौँ। अनि हाम्रो मेन अर्को रहेको छ importance and scope of statistics रहेको छ। भर्खरै मैले भनिसकेँ, स्कोपहरू कहाँ कहाँ कुन कुन ठाउँहरूमा छ, यसको किन महत्त्वपूर्ण छ, यसको किन यति धेरै महत्त्वपूर्ण छ भन्ने बारे मैले भनिसकेँ। अब के भनेको छ फर्स्ट पोइन्टले, फेरि पनि हामीले भनौँ। There is hardly any walk of life which has not been affected by statistics भनेको जीवनमा कुनै पनि क्षेत्र छैन जुन स्ट्याटिस्टिक्सबाट प्रभावित नभएको होस्। जस्तै प्रभावित नभएको कुनै पनि क्षेत्र छैन, हरेक क्षेत्र यसबाट प्रभावित छ भनेर भन्छ। It has become one of the indispensable parts in almost area। यो हरेक क्षेत्रहरूमा के छ? अपरिहार्य, नभई नहुने छ। The subject has become very important, यो स्ट्याटिस्टिक्स धेरै महत्त्वपूर्ण छ, because of wide application in almost every field भनेको यसको हरेक एप्लिकेसन, यसका धेरै एप्लिकेसन छ हरेक क्षेत्रहरूमा। It is used in the field of physical science, यो फिजिकल साइन्समा प्रयोग हुन्छ, बायोलोजिकल साइन्समा प्रयोग हुन्छ, मेडिकल साइन्समा प्रयोग हुन्छ, इन्डस्ट्रीमा प्रयोग हुन्छ, इकोनोमिकमा प्रयोग हुन्छ, साइन्समा हुन्छ, सोसियल साइन्समा हुन्छ, म्यानेजमेन्ट साइन्समा हुन्छ, इन्फर्मेसन टेक्नोलोजीमा हुन्छ, एग्रिकल्चरमा हुन्छ, इन्सुरेन्समा हुन्छ, एजुकेसन हुन्छ, psychology and many other area। यो हरेक क्षेत्रमा के छ? यसको युज छ। त्यसकारण हाम्रो यो पोइन्टले के भन्यो? It has become one of the indispensable parts in almost area। यो हरेक क्षेत्रमा अपरिहार्य छ भनेर हामीलाई भनेको छ। अनि हाम्रो इक्जाममा हामीलाई importance and scope of statistics भन्यो भने हामीले यसरी लेख्न पनि, हाम्रो यसरी सुरुमा डिफिनेसन लेख्ने, अनि हाम्रो स्ट्याटिस्टिक्स इन फिजिकल साइन्सेस, अनि हाम्रो त्यस्तै गरी स्ट्याटिस्टिक्स इन बायोलोजिकल साइन्सेस, अनि स्ट्याटिस्टिक्स इन इन्डस्ट्री, अनि हरेक क्षेत्रहरू इन्डस्ट्री, अनि स्ट्याटिस्टिक्स इन इकोनोमिक साइन्स भनेर हामीले थोरै डिफिनेसन के के, सरी, के के ठाउँहरूमा इम्पोर्टेन्ट छ, स्कोप के के हो भनेर हामीले लेख्न पर्छ। जस्तै स्ट्याटिस्टिक्स इन फिजिकल साइन्सेस भनेको छ, the immense use of statistics has been found in physical sciences, in physics अनि त्यसो astronomy, geology, engineering etc. In physical science, large number of instrument are used for measurement purpose on the same item। हामीले थोरै थोरै यसका डिफिनेसनहरू दिने। अब हाम्रो 10 मार्क्समा सोध्यो भने, तर हाम्रो 2, 3 मार्क्स, 5 मार्क्समा सोध्यो भने हामीले थोरै सर्ट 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 कुराहरू लेख्न सक्छौँ। तर सुरुमा यो मेन कुरो चाहिँ यो मेन हामीले यति चाहिँ लेख्न छुटाउन हुँदैन। सुरुमा यति 3 मार्क्समा सोध्यो भने यति लेख्दा पुग्दछ, तर 5 मार्क्समा सोध्यो भने चाहिँ यति लेखेर पुग्दैन, यो लेख्ने। अनि त्यस पछाडि फिजिकल साइन्समा के के हो, बायोलोजिकल साइन्समा के हो, मेडिकल साइन्स, इन्डस्ट्री भनेर थोरै थोरै डिफिनेसनहरू दिने, थोरै चार पाँचवटाको डिफिनेसन दिने, थोरै थोरै डिफिनेसन दिने। हस् त साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? अब हामी च्याप्टर 2 को मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू अनि च्याप्टर 2को टूमा रहेको छ हाम्रो च्याप्टर टूमा के रहेको छ, जस्तै हाम्रो च्याप्टर टूमा रहेको छ हाम्रो के रहेको छ च्याप्टर 2 पपुलेसन एन्ड स्याम्पल भनेर चाहिँ हाम्रो भनेको छ। यो चाहिँ हामी अर्को भिडियोमा यसको हरेक इम्पोर्टेन्ट कुराहरू के के हुन्, यसको होल कन्सेप्ट लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि म लास्टमा भन्दछु, यो फर्स्ट च्याप्टर इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट हरेक वर्ष नछुटाई सोध्ने क्वेसन्सहरू मैले भनिसकेँ। एउटा "Give the various meaning of the term statistics" भनेर सोधेको हुन्छ। "Describe the scope of statistics and specify their limitation" भनेर सोधेको हुन्छ। हाम्रा जस्तै स्ट्याटिस्टिक्स भनेको के हो भनेर सोध्छ, अनि यसका फङ्सनहरू लेख भनेर सोधेको हुन्छ, लिमिटेसन के के हुन् भनेर सोधेको हुन्छ, स्कोप के के हुन्, इम्पोर्टेन्ट के के हुन् भनेर हाम्रो यिनी चारवटा चिजहरू, चार पाँचवटा चिजहरू चाहिँ हामीले जसरी भए पनि जान्नुपर्ने हुन्छ। 100% चाहिँ सोधेको हुन्छ यो च्याप्टरबाट चाहिँ, इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट चाहिँ सोधेकै जो हुन्छ। 2080 सालमा पनि सोधेको थियो। मैले भनिसकेँ, यो सोधेको थियो 2000 हरेक सालमा, 2080, 77, 76, 75, 74, 72, हरेक सालमा हाम्रो इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सबाट सोधि नै राखेको हुन्छ। अनि त्यही क्वेसन नै सोधिराखेको हुन्छ। स्ट्याटिस्टिक्स भनेको के हो, अनि स्ट्याटिस्टिक्सका स्कोप के के हुन्, इम्पोर्टेन्स के के हुन्, लिमिटेसन के हो, फङ्सन के हो, यिनी कुराहरू चाहिँ सोधेकै हुन्छ। अनि यो जसरी भए पनि त हजुरहरूले अध्ययन गर्नुहोला अनि जानेरै जानुहोला, तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हस् साथीहरू, thank you.